अछाम क्षेत्र नम्बर 2 को कुरा छ। अछाम क्षेत्र नम्बर 2 मा तपाईले हेर्नुभयो भने पञ्चायतदेखि आजका मितिसम्म भोट हालेको छ, जित्नेले जितेको छ, भोट दिनेले सधैँ हारेको छ। यति बेला अछाम सिङ्गो मुलुकको 1 नम्बर गरिब जिल्लामा दर्ज छ। यो पीडा मलाई पनि छ र व्यक्तिगत रूपमा प्रत्येक अछामवासीलाई त्यो पीडा छ। चाहे ऊ अर्बपति भए पनि, चाहे उसले चाहिँ अछामको नागरिकता उसँग बाँकी छ, अछामको लिगेसी बाँकी छ र मात्रै भावना मात्रै बाँकी छ भनेपछि पनि उसलाई पीडा हुन्छ, चाहे ऊ युरोप वा अमेरिकामा कुनै ठुलै बिजनेस गरिरहेको छ भने पनि। भने अरू आम सर्वसाधारणका लागि त त्यो पिन्च हुने कुरा भयो नै। मेरो बच्चा जसको जन्मदर्ता मैले अछामबाट बनाएको छु, उनीहरू जन्मिँदै गरिबीको सूचीमा छन्, किनकि त्यो जिल्ला 1 नम्बर गरिबमा छ। त्यो जिल्लालाई 1 नम्बर गरिब बनाइराख्नका निमित्त हामीले फेरि तिनी अनुहारहरू जिताएर पठाउनु पर्ने हो। कर्णालीका महत्त्वपूर्ण पुल जसमाथि उहाँहरूले 4 दशकदेखि 5 दशकदेखि लगातार राजनीति गर्दै आउनु भएको छ र त्यसलाई चुनावी एजेन्डा बनाउँदै गर्नुभएको छ, त्यसलाई अझ लम्ब्याउनका निमित्त हामीले उहाँहरूलाई जिताएर पठाइदिनु पर्ने हो। हामीले एउटा एयरपोर्टलाई गौचरण बनाउनका निमित्त उहाँहरूलाई जिताइदिनु पर्ने हो। जनताले शुद्ध पानी पिउने अवस्था नरहनका निमित्त अछाममा उहाँहरूलाई निर्वाचित गराइदिनु पर्ने हो। अपर कर्णाली 900 मेगावाट, बेतन कर्णाली 439 मेगावाट विशाल तपाईँको जलविद्युत परियोजनाहरू अल्पत्र छन्। ती अल्पत्र राख्नकै निमित्त फेरि उहाँहरूलाई जिताइदिनु पर्ने हो। हाम्रा बालबालिकाहरू सुकिनाशबाट, हाम्रा बालबालिकाहरूले पोषण नपाउने, हाम्रा बालबालिकाहरूले शिक्षा नपाउने, हाम्रा बालबालिकाहरूले स्वास्थ्य नपाउने, हाम्रा गर्भवती आमाहरूले उचित सुत्केरीपानको अवस्था नहुने र उनीहरूको जीवन दिन प्रतिदिन थप कष्टकर बन्दै जाने अवस्थाले निरन्तरता दिनका निमित्त उहाँहरूलाई हामीले चाहिँ फेरि निर्वाचित गरिदिनु पर्ने हो। त्यसकारण निर्वाचित गर्नुपर्ने किन हो, यो प्रश्न यति बेला अछामका प्रत्येक मतदाताले पार्टी नेताहरूलाई गर्नु जरुरी छ।